आज पार्टी सभापतिजी, पार्टीका पदाधिकारीहरू, पूर्व पदाधिकारीहरूको बैठकमा अहिले संसदमा भइरहेको गतिरोध र अरू विभिन्न विषयहरूको बारेमा हामी छलफल गऱ्यौँ र संसदमा हिजो हामीहरूले सभामुखसँग पनि र अन्य दलहरूसँग पनि छलफल गरेर संसदको गतिरोध पनि अन्त्य होस्, हाम्रो माग पनि सम्बोधन होस् भनेर एउटा सदाशयता, लचकता राख्दा राख्दै पनि सरकारले जुन खालको रवैया प्रस्तुत गर्यो र सम्माननीय सभामुखले पनि जसरी संसदको अवरोध अन्त्य गर्नका निम्ति अझ बढी संवेदनशील हुनुपर्ने हो र प्रतिपक्ष दलले त्यत्रो सदाशयता राख्दै गर्दा पनि त्यसको नजरअन्दाज गर्ने स्थिति भयो। यो हाम्रो लागि एकदम अप्रत्याशित पनि भयो, किन हामी चाहिनेभन्दा बढी लचकदार भइरहेका छौँ। हामी लामो समयदेखि सरकारको तर्फबाट भनिराखिएको गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनिरहेको कुरा गृहमन्त्रीलाई उहाँहरूले यत्रो समय बोल्न पाउनुपर्छ भनेर भन्नुभयो। ल उहाँले बोल्न पाउनुपर्छ, उहाँको कुरा सुन्ने हो भनेर भन्दै गर्दा जबरजस्ती जसरी चाहिँ कार्यसूचीमा प्रवेश गराउने काम भयो। यो सबै कुराले जसरी भए पनि यो संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो। अब संसदमा कसरी जाने भन्ने विषयको सन्दर्भमा संसदीय दलकै बैठक नै बोलाउनुपर्छ भन्ने सोचाइका साथ अब हामीले पर्सि 1 बजेलाई संसदीय दलको बैठक बोलाएका छौँ र संसदीय दलको बैठकबाटै अब हाम्रो संसदभित्र हाम्रो जे माग हो, जे पोजिसन हो त्यो त केही तलमाथि हुने कुरै भएन, तर संसदभित्र हामीले आफूलाई कसरी प्रस्तुत गरेर लिएर जाने, अब सरकारको यो रवैया रहिसके पछाडि अझ यसलाई कसरी थप सशक्त बनाएर लिएर जाने भन्ने सन्दर्भमा चाहिँ संसदीय दलको बैठक बोलाएरै पर्सि कुराकानी गर्ने भन्ने कुरा रह्यो एउटा। यही सन्दर्भमा मैले त्यहाँभित्र पनि छलफल भएको र अहिले सरकारलाई अनुरोध पनि गर्न चाहेको, यो सरकार र प्रतिपक्ष बीचको संसदीय समिति बनाउने कि नबनाउने भन्ने एउटा हाम्रो माग, सरकारको पेलाइ, एउटा सङ्घर्ष चलिरहेको छ। तर यो बिचमा म हाम्रो तर्फबाटै सम्माननीय प्रधानमन्त्रीको के विषयमा ध्यान आकर्षण गराउन चाहन्छु भने, यो हामीले सहकारी भनेका छौँ, करोडौँको ठगी भनेका छौँ, होइन? तर के कुरा हामी बिर्सिरहेका छौँ भने पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी वा चाहिँ साना पाइला वा समानता वा सुप्रिम वा इमेज, यी सहकारीहरू मात्र हामी हेऱ्यौँ भने प्रत्येक दिन संसदभित्र भइरहेको छलफल वा सरकारका मानिसहरूले राखिरहेका कुराहरू, यी कुराहरूको सन्दर्भमा उनीहरू के कुरेर बसिरहेका छन् भने हाम्रो बचत फिर्ता हुन्छ कि हुँदैन भनेर कुरेर बसिरहेका छन्। यो मलाई नै दिनमा अहिले यो सहकारीको विषय उठाइरहेको हुनाले गर्दाखेरि पहिलादेखि नै यो त मलाई आउने भेट्ने त गर्नु नै हुन्थ्यो, तर अहिले कम्तीमा पनि 12-15 जना नचिनेको बचतकर्ताहरूले काहीँ न काहीँबाट सम्पर्क गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ विभिन्न माध्यमबाट, र उहाँहरूलाई अरू कुनै पनि कुराको सरोकार छैन। 1 लाख, 2 लाख, 5 लाख, 10 लाख बचतकर्ताहरूको यस्तो हालत भएको छ कि तुरन्त बचत फिर्ता हुने अवस्था भएन भने परिवार परिवारमा अप्रिय घटनाहरू हुने अवस्थाहरू बन्दै जाने अवस्थाहरू देखिरहेका छौँ र कुनै पनि बेलामा यो धैर्यताको बाँध फुट्न सक्छ। त्यसैले मैले प्रधानमन्त्रीलाई अनुरोध पनि गराएको र सचेत र सजग पनि गराएको, सहकारीको रकम लगेर अपचलन गरेको विषयहरूको सन्दर्भमा सरकारको खास गरिकन प्रधानमन्त्रीले तत्काल गम्भीर भएर बचत फिर्ता गराउने काम प्रारम्भ गराउनु भएन भने वा त्यो सुरु भयो भन्ने कुराको उहाँहरू आश्वस्त हुने अवस्था बनेन भने थुप्रै अप्रिय घटनाहरू चाहिँ हाम्रो समाजमा हामीले भएको देख्ने अवस्था आउन सक्छ। म प्रधानमन्त्रीलाई यी कुराहरूको बारेमा, यो विषयको बारेमा एकदमै गम्भीर भन्नका निम्ति पनि पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, जीवी राईसँग मिलेर माननीय रवि लामिछानेले सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायत सहकारी, थुप्रै सहकारीको हजारौं बचतकर्ताहरूको करोडौं रुपैयाँ गोर्खा मिडिया लगायतको संस्थाहरू प्रयोग गरेर अपचलन गर्नुभएको, ठगी गर्नुभएको भन्ने हाम्रो दाबी छ। यसमा हामीलाई कुनै पनि दुविधा छैन। तथ्य प्रमाणका कुराहरू निस्किएका छन्। तथ्य प्रमाण खोज्न पनि कहीँ पनि जानु पर्दैन, कसैले पेश पनि गर्नु पर्दैन। रूपन्देहीको जिल्ला प्रहरी कार्यालयले गरेको अनुसन्धान, अभियोजन गर्दा दर्ता भएका प्रतिवेदनहरू, सीआईबीले गरेको अनुसन्धान जसलाई लुकाइएको थियो तर अहिले जुन बाहिर सार्वजनिक भएको छ, पोखराको महानगरपालिकाले तयार गरेको प्रतिवेदन, पूरक प्रतिवेदन, कम्पनी रजिस्टर कार्यालयले सम्पत्ति शुद्धिकरणलाई र प्रहरी कार्यालयलाई रवि लामिछानेले गर्नुभएको हस्ताक्षर, ल्याप्से लगायतको यसको छाड्दाको, यसको परीक्षण गर्नका निम्ति बुझाएको गरेको अनुरोध, त्यहाँभित्र ती रवि लामिछानेको हस्ताक्षर भएका थुप्रै कागजहरू, यी पत्रहरू, यति धेरै तथ्य र प्रमाणहरू छन्। ती तथ्य र प्रमाण खोज्न कहीँ जानै पर्दैन, सरकारी अड्डाहरूमै गएर तथ्य र प्रमाण केलाए हुन्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट के आग्रह छ भने यो चटके कुराहरू गर्न छाडिदिएर यो यसलाई खेलाचीको विषय बनाएर होइन, हामी गम्भीरतापूर्वक भनिरहेका छौँ। संसदीय समितिभित्र यिनै तथ्य प्रमाणहरूको आधारमा रवि लामिछाने जीबी राईसँग मिलेर सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित हुन्छ। कुनै नयाँ कुरा चाहिँदैन, कहीँ कसैले केही ल्याउनै पर्दैन, यी भएकै कुराहरूबाट तथ्य सबै प्रमाणित हुन्छ भन्ने हाम्रो 100% हाम्रो विश्वासका साथ यी तथ्य प्रमाणका आधारमा हाम्रो दाबी छ। त्यही संसदीय समितिबाट नेपाली कङ्ग्रेसले गरेका यी तमाम दाबीहरू आधारहीन छन्, यी आग्रहपूर्ण छन्, यी तथ्यहीन छन् भनेर प्रमाणित गर्न हामी मान्य रवि लामिछानेलाई पनि चुनौती दिन्छौँ र अहिले उहाँलाई धोई पखाली गरेर राख्नुभएका तमाम अरू पार्टीका नेताहरूलाई पनि त्यही संसदीय समिति, जुन संसदीय समिति तपाईँहरू बहुमत रहनुहुन्छ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, त्यसैबाट यी तथ्य प्रमाणहरू सबै गलत हुन् भनेर साबित गर्नका निम्ति पनि हामीहरू आग्रह पनि गर्छौँ, चुनौती पनि हाम्रो छ। र तेस्रो कुरा चाहिँ फेरि एकपटक पार्टीको तर्फबाट सम्माननीय प्रधानमन्त्रीलाई आग्रह छ, यति धेरै विषयहरू छन्, नीति कार्यक्रममा छलफल गर्नुपर्नेछ, बजेट पारित गर्नुपर्नेछ, अर्थतन्त्रको यो हालत छ, यो बेलामा चाहिँ यो यतिखेर हामीहरू प्रतिपक्ष दलको तर्फबाट आग्रह गरिरहेका छौँ, हामी संसदभित्र यो बेलामा अर्थतन्त्रको यो हालतको कारणले गर्दा निरुत्साहित भएको निजी क्षेत्रलाई माथि उठाउने गरिकन सरकारले निर्वाह गर्नुपर्ने भूमिकामा मद्दत गर्न चाहन्छौँ। हामी यो बेलामा देशका अरू तमाम महत्त्वपूर्ण विषयहरूमा संसदभित्र छलफल गर्न चाहन्छौँ। हामी योभन्दा अगाडि संसदले कानुन बनाउन नसकेको कुरालाई चिरेर सरकारले अहिले लगानी सम्मेलनबाट भर्खर बनाएकै अध्यादेशहरूलाई तुरन्त कानुनको रूप दिन चाहन्छौँ। अरू थुप्रै कानुनहरू जो एकदमै धेरै सरकार सञ्चालन गर्न आवश्यक छ, सरकारलाई आफ्नो कामहरू परिणाम पुर्याउन आवश्यक, ती कानुनहरू चाँडोभन्दा चाँडो यो सदनबाट बनोस् भन्नेतर्फ हामीहरू काम गर्न चाहन्छौँ। हामी 24/7 काम गर्न चाहन्छौँ। तर एउटा संसदबाट छानबिन समिति बनाइदिने कुराबाट त्यो गाँठो फुकेर तमाम कुराहरूमा प्रवेश गर्न पाउने यो अवस्थामा कम्तीमा अरू बाँकी रहेको नेताहरूको ध्यान नपुगे तापनि वा यसभित्र अरू कुनै मनभित्र अरू कुनै चाहनाहरू भएको भए तापनि कम्तीमा प्रधानमन्त्रीजी यो विषयका सन्दर्भमा गम्भीर रहनु, किन प्रधानमन्त्रीको नेतृत्वको सरकार हो, भोलि यो सरकारलाई अरू कसैले चिन्दैन, किनकि कति सजिलो हुँदो हेर्नुहोस् त। अहिलेको गृहमन्त्रीले योभन्दा अघिल्लो सरकारले जीबी राईलाई भगाइदिएको भनेर आरोप लगाउनु, अर्थात् बालवाला गृहमन्त्री बालवाला प्रधानमन्त्रीलाई तपाईँले एउटा अपराधी भगाउनु भयो भनेर आरोप लगाइराख्ने विचित्रको अवस्था बनेको छ। आखिर सरकारको जिम्मा त कसलाई जाँदो रहेछ? प्रधानमन्त्रीलाई जाँदो रहेछ, नेकपा एमाले भए पनि जो भए पनि। अलि पछाडि यो सरकार कसको नेतृत्वमा थियो भन्दा प्रचण्डको नेतृत्वमा थियो भन्ने रहन्छ। त्यो सबभन्दा बढी गम्भीर त तपाईँ नै बन्नुपर्छ। जे खालको सिनेरियो क्रिएट गर्न खोजिँदैछ, जुन खालको मुठभेडको एउटा खालको स्थिति बनाउन खोजिँदैछ, यसबाट सबैभन्दा बढी क्षति कसैलाई हुन्छ भने त सरकार सञ्चालन गर्नलाई हुन्छ। र हामी त्यसो भनेर फेरि चाहिँ हामी योसँग बेसरकार छौँ भनेर हामी भन्न चाहँदैनौँ। हामी यतिखेर के कुरा महसुस गरिरहेका छौँ भने यति धेरै प्रेसिङ इस्युजहरू छ देशको, अहिले पार्लियामेन्टमा यति धेरै कामहरू गर्नुपर्ने छ, यति कानुनहरू बनाउनु पर्ने छ र यी सबै दलहरू एक ठाउँमा छन् है, कम्तीमा आर्थिक मुद्दाहरूमा भनेर अर्थतन्त्रको अवस्थाको सन्दर्भमा निजी क्षेत्रको विश्वास बढाउनु पर्ने बेलामा हामी सरकारलाई मद्दत गर्न चाहिरहेका छौँ। सरकारलाई हामी के पनि भनिरहेका छैनौँ फेरि। र अर्को एउटा कुरा पनि प्रश्न बनाएको काङ्ग्रेसको तर्फबाट आज फेरि दोहोऱ्याएर प्रश्न बनाइदिन्छु, हामी कुनै पनि सरकार परिवर्तनको खेलमा छैनौँ। आज पनि हामीले लामो छलफल गऱ्यौँ। हाम्रा कतिपय नेताहरूले भनिराख्नुभएको कुराहरूलाई सायद हामीले भन्ने कुरामा अलिकति हामीले ठिक ढङ्गले त्यसलाई व्यक्त गर्न सकेनौँ होला वा बुझाइहरू गलत भयो होलान्। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकार बनाउनुपर्छ, काङ्ग्रेस एमाले मिल्नुपर्छ, हामी कुनै पनि कुरामा छैनौँ।
आफ्नै गठबन्धन भत्कियो भने
हामीले यस्तो छ, हामीलाई त्यतातिर कुनै चासै छैन अहिले। हामी नेकपा एमाले लगायतका दलहरूसँग संविधानको कार्यान्वयन गर्ने विषयको सन्दर्भमा, निर्वाचन प्रणाली, सङ्घीयता लगायतका विषयहरूमा थुप्रै पेचिला यो स्थितिहरू बनेको छ। यी विषयहरूको बारेमा हामीहरूले महासमितिको बैठकबाट पारित गरेका छौँ। हामी खास छलफल गर्न चाहन्छौँ। यसमा हाम्रो बढी छलफल स्वाभाविक रूपमा नेकपा एमालेसँगै हुन्छ, किनकि संसदभित्रको सेकेन्ड लार्जेस्ट पार्टी भएकोले कङ्ग्रेस र एमाले नमिलिकन यी विषयहरूमा हामी एउटा निरूपण गर्न सक्दैनौँ।
तर कहीँ कतै पनि हामीलाई अहिले न नेकपा एमालेसँग हामीलाई सरकारको बारेमा कुनै छलफल गर्नु छ, न कुनै साँठगाँठ गर्नु छ। हामीलाई यो सरकारमा अहिले जानु पनि छैन, भत्काउनु पनि छैन, केही पनि गर्नु छैन। त्यसैले यतातिर चिन्तै नगर्नुहोस्। के पनि चिन्ता नगरिदिनुहोस् भने हामीले संसदीय समिति बनाइसके पछाडि मागेपछि हामी गृहमन्त्रीको राजीनामा माग्छौँ, जुन अनुमान लगाइराख्नु भएको छ। गृहमन्त्रीको राजीनामा मागेपछि त्यसपछि सरकारलाई अल्पमत पर्छ, माग्दै माग्दैनौँ। म काङ्ग्रेसको महामन्त्री भएर तपाईँहरूलाई यो कुरामा यो हाम्रो ग्यारेन्टी हो, तपाईँहरू यसमा नआत्तिनुहोस्।
हामीले नैतिकताको प्रश्न उठ्छ नि।
नै, हामीलाई त्यो पनि चाहिएन है। हामीहरू किनकि ल यो हामी त्यो बेलामा सरकारलाई अप्ठ्यारो पार्ने, नैतिकताको प्रश्न उठाउने के पनि कुरा चाहिएन। संसदीय समिति बनाएपछि संसदीय समितिले आफ्नो काम गर्न थाल्छ, त्यसले आफ्नो काम गर्दै गर्दा त पार्लियामेन्ट चल्छ, पार्लियामेन्ट आफ्नो रेगुलर बिजनेसमा जान्छ। अब बाँकी रहेका कुरा त हामी तमाम एक ठाउँमा आएर काम गर्न जान पायो नि त। अब त्यसपछि हाम्रो परीक्षण त कहाँ होला भन्दा त्यस समितिमा होला नि त। हाम्रो दाबी छ गृहमन्त्री सहकारी ठगीमा संलग्न हुनुहुन्छ,